पोल्यान्ड वर्किङ भिसामा जान चाहने नेपालीहरूलाई यो भिडियो एकदम नै इन्फर्मेसन हुनेवाला छ। आज म तपाईँलाई यस भिडियोमा पोल्यान्ड वर्किङ भिसाको नयाँ डिमान्डको बारेमा जानकारी दिनेछु। त्यसपछि पोल्यान्ड वर्किङ भिसाको लकी ड्र हैन, भिएफएक्स डेट बुकिङको लकी ड्रको सिस्टमको बारेमा जानकारी दिनेछु। यदि हामीले पैसा तिरेर पनि भिएफएक्स डेट बुकिङ गर्न सक्छौँ भनेदेखि कुन ठाउँमा गएर हामीले पैसा तिर्नुपर्छ, यदि पैसा तिरेर भिएफएक्स डेट बुकिङ गर्न सकिन्छ भनेदेखि हामीले कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ त। त्यसपछि पोल्यान्ड वर्किङ भिसामा जो व्यक्तिले अप्लाई गरेर बस्नुभएको छ, जो व्यक्तिको चाहिँ वर्क पर्मिट आएको छ, जो व्यक्तिको चाहिँ लकी ड्रमा उनीहरूले डेट पाएका छैनन् हैन, लाखौँ प्रयास गर्दा पनि उनीहरूको डेट पाएका छैनन् भनेदेखि तपाईँलाई पनि यो भिडियो एकदम नै इन्फर्मेसन हुनेवाला छ। त्यसपछि धेरै व्यक्तिहरूले हावा कुराहरू फैलाइरहेका छन्, ए भिसा लागेन रे, डेट पाएन रे, यान तान अक्रम बक्रम कुराहरू गर्छन्, पोल्यान्ड देश अप्लाई नगर्नु भन्छन्। एक्ज्याक्टलीमा कुरा के हो त? पोल्यान्ड देशले नेपालीलाई भिसा नदिएकै हो कि धेरै व्यक्तिले हावा कुराहरू फैलाएका हुन्छ? डेट नपाएकै हो कि नेपालीहरू स्क्याममा परिरहेको छन् त? सम्पूर्ण कुराहरूको पर्दाफास हुने गरी यो भिडियो बनाएको छु। त्यसकारण तपाईँहरू चाहिँ पोल्यान्ड देश वर्किङ भिसामा अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने हतार नगरिकन यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यस कारणले तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। म तपाईँलाई हरेक समय युरोपमा रहेको जब भ्याकेन्सीको नयाँ अपडेट, नयाँ डिमान्डहरूको बारेमा जानकारी दिनेछु। त्यस कारणले तपाईँहरू चाहिँ युरोप देश वर्किङ भिसामा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भने मेरो युट्युबमा भिजिट गर्न सक्नुहुन्छ। विभिन्न देशको लागि चाहिँ नयाँ डिमान्डहरू आएको छ, नयाँ नयाँ अपडेटहरू आइसकेको छ। आज म तपाईँलाई यस भिडियोमा चाहिँ पोल्यान्ड वर्किङ भिसाको तितो सत्य कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। एक्ज्याक्टलीमा कुरा के हो, भिसा लाग्छ कि लाग्दैन, भिएफएक्स डेट बुकिङ हामीले पाउन सक्छौँ कि सक्दैनौँ, लकी ड्रको चलखेल के हो त, त्यो जानकारी तपाईँलाई म दिनेछु। त्यस कारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला। आजभन्दा 1-2 वर्ष अगाडि पोल्यान्ड देशमा धेरै नेपालीहरू प्रवेश गर्न सक्थे। लगभग लगभग मेन पावरसँग कन्ट्याक्ट गरेको 7 देखि 8 महिनामा चाहिँ पोल्यान्ड देश वर्किङ भिसामा जान सकिन्थ्यो। एजेन्टहरूले पनि एकदमै राम्रो काम गरिरहेका थिए। तर एक्ज्याक्टली 2023को अन्तिम अन्तिम र 2024को बिचतिरमा पोल्यान्ड देशले नेपालीहरूलाई ठ्याप्पै भिसा बन्द गर्यो भनेर हल्ला आयो र धेरै व्यक्तिको भिसा पनि लागेन, धेरै व्यक्तिको एमएससी डेट बुकिङ पनि पाइएन। योभन्दा अगाडि एमएससी डेट बुकिङ गर्नको लागि चाहिँ हामीले इन्डियामा गएर दलहरूलाई हामीले धेरै पैसाहरू तिर्नु पर्थ्यो। दलहरूलाई पैसा तिरिसकेपछि बल्ल हाम्रो चाहिँ भिएफएक्स डेट बुकिङ हुन्थ्यो। भिएफएक्स डेट बुकिङ भनेको कस्तो भनेदेखि तपाईँले चाहिँ कुनै पनि देश जाने बेलामा त्यो देशसँग रहेको एम्बेसीमा गएर तपाईँले आफ्नो डकुमेन्टमाथि चाहिँ छाप लाउनुपर्छ, या भनौँ तपाईँले चाहिँ एम्बेसीमा गएर आफ्नो कागजपत्रलाई चाहिँ देखाएर उनीहरूले अनुमति दिइसकेपछि तपाईँहरू चाहिँ वर्किङ भिसामा पोल्यान्ड देश जान सक्नुहुन्छ। त्यही अनुमति लिनको लागि चाहिँ हामी चाहिँ जान पर्ने हुन्छ भिएफएक्समा। भिएफएक्स भनेको नेपालमा छैन, हामी इन्डिया जानुपर्छ। इन्डियाको नयाँ दिल्ली, कलकत्ता विभिन्न ठाउँमा गएर हामीले चाहिँ हाम्रो डकुमेन्टहरू सबमिट गर्नुपर्छ पोल्यान्डको एम्बेसीमा। हाम्रो मनलाग्दी समयमा हामी एम्बेसीमा गएर हाम्रो डकुमेन्टहरू सबमिट गर्न सक्दैनौँ। एम्बेसीले तोकेको समयमा हामी हाम्रो डकुमेन्ट बोकेर चाहिँ एम्बेसी जान पर्ने हुन्छ। त्यस्तो सिचुएसनमा चाहिँ एम्बेसी डेट बुकिङ गरेर हामी चाहिँ एम्बेसीमा गएर हाम्रो डकुमेन्टहरू सबमिट गर्नुपर्छ। योभन्दा अगाडि चाहिँ एकदम जसले धेरै पैसा दिन सक्छ, जसले धेरै चाहिँ मेन पावरको मान्छेलाई चिनेको छ, जसले चाहिँ एम्बेसीको मान्छेलाई चिनेको छ, त्यस्तो व्यक्तिसँग कन्ट्याक्ट गरेर होइन दुई नम्बरी काम गरेर हामीले चाहिँ डेट बुकिङ चाहिँ अगाडि ल्याउन सक्थ्यौँ, हाम्रो डकुमेन्टहरू चाहिँ सबमिट गर्न सक्थ्यौँ एम्बेसीमा होइन। यो कुराहरूको धेरै नै प्रब्लम भएको कारणले गर्दाखेरि अहिले चाहिँ अनलाइनबाट हामीले डेट बुकिङ गर्न सक्छौँ, त्यो पनि 0 रुपियाँ खर्च गरेर भनेको छ। तैपनि यहाँ धेरै एजेन्टहरूले पैसा दिनु, म तपाईँको चाहिँ एम्बेसी डेट बुकिङ गरिदिन्छु होइन, मसँग अप्लाई गर्नु, मसँग कन्ट्याक्ट गर्नु, म तपाईँको चाहिँ चाँडो डेट लेखिदिन्छु भनेर धेरै व्यक्तिहरूले चाहिँ मोटो रकम अझै पनि लिइरहेका छन्। धेरै व्यक्तिहरू चाहिँ पोल्यान्ड जानको लागि भए पनि होइन, आफ्नो डेट चाँडो ल्याउनको लागि भए पनि पैसा तिरिरहेका छन्, पैसा दिइरहेका छन्। यो एकदम नै गलत कुरा हो। तपाईँले चाहिँ जसलाई सुकै पैसा दिनुहोस्, जसलाई सुकै काम गर्नुहोस्, यो चाहिँ भनेको अनलाइनबाट हुने हो, लकी ड्र हुने हो होइन। तपाईँले पैसा दिएर चाहिँ तपाईँको चाँडो हुने होइन, पैसा नदिएर तपाईँको चाहिँ ढिला हुने होइन। तपाईँहरूको हरेक सोमबार होइन, कहिले कहिले सोमबार सोमबार तपाईँको चाहिँ अनलाइनमा लकी ड्र खुल्छ, तपाईँले त्यो बेलामा चाहिँ भर्नु पर्ने हुन्छ। लगभग नेपालको चाहिँ 10-11 बजीतिर कोही बेला खुल्छ। यो चाहिँ टाइम फिक्स हुँदैन, खुलेको बेला टक्क भरिहाल्ने, प्याक भइहाल्छ फेरि होइन, फर्म भरिहाल्ने, अनलाइनबाट फर्म भरिहाल्ने, त्यसपछि उनीहरूले बोलाएको समयमा तपाईँहरू चाहिँ आफ्नो डकुमेन्ट सबमिट गर्न जानुपर्छ है। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु होला। तपाईँलाई हामी स्टेप बाई स्टेप जानकारी दिँदै आइरहेको छौँ। त्यस कारणले हतार नगरिकन भिडियोलाई अन्तिमसम्म हेर्नु, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु। खासमा कुरो के हुन्छ भनेदेखि भिएफएक्स डेट बुकिङ गर्नको लागि भन्दा तपाईँहरू दलालको मार्फत नजानु होला। अझै पनि कुनै एजेन्टले, कुनै पनि मेन पावरहरूले नयाँ डिमान्ड आएको छ भनेर उनीहरूले भन्यो र तपाईँ चाहिँ अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने एकछिन सावधान। डिमान्ड आइरहेको छ, हामीसँग पनि अहिले डिमान्ड आएको छ पोल्यान्ड देशको, तर हामी डिमान्ड आएको छ भनेर तपाईँलाई पब्लिक गर्दैनौँ, किनभने एमएससीले हाम्रो प्रोसेस अगाडि बढाउन सकेको छैन।
जति पनि नेपालीहरू योभन्दा अगाडि अप्लाई गरेर बस्नुभएको छ, जसको चाहिँ वर्क पर्मिट आएको छ, उनीहरूको चाहिँ प्रोसेस भएको छैन भनेदेखि फेरि मान्छेलाई किन त्यहाँ भिडमभिड बनाउने? अगाडि प्रोसेस गरेको व्यक्तिको भिसा लागेको छैन भनेदेखि फेरि अर्को व्यक्तिले किन चाहिँ अप्लाई गर्नु पर्यो? अगाडिको मान्छेले अप्लाई गरेर बस्नुभएको मान्छेहरू, पैसा फसेर बस्नुभएको मान्छेहरूको भिसा लागोस् न बरु, नयाँ मान्छे, फ्रेस मान्छेहरू किन फेरि चाहिँ फस्नु पर्यो त? त्यही भएर हामी चाहिँ नयाँ डिमान्डको बारेमा जानकारी दिँदैनौँ। अझै पनि मेन पावरमा डिमान्ड आइरहेको हुन्छ, कम्पनीले उताबाट डिमान्डहरू पठाइरहेको हुन्छ, तर डिमान्ड पठाए पनि अगाडिको व्यक्तिहरूको भिसा लागेको छैन, अगाडिको व्यक्तिको प्रोसेस भएकै छैन भनेदेखि फेरि मान्छेहरू किन अप्लाई गर्न खोज्छन् त? त्यही भएर अप्लाई नगर्नु है, बरु तपाईँहरू चाहिँ अरू अरू देश अप्लाई गर्नु होला। मैले भनेको थिएँ 2025मा तपाईँहरू युरोप जाने सोचमा हुनुहुन्छ भने यी 5वटा देशहरू अप्लाई गर्नु भनेर मैले एउटा भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो हेर्नु होला अनि ती 5वटा देशमध्ये कुनै एउटा देश अप्लाई गर्नु होला। अहिले तपाईँहरू 2024-25मा चाहिँ लिथुनिया, पोल्यान्ड, माल्टा, पोर्चुगल यी 4वटा देश चाहिँ अप्लाई गर्दै नगर्नु, झुक्किएर पनि एकदम गाह्रो पर्छ तपाईँलाई। लगभग लगभग 2 वर्ष जति तपाईँहरू चाहिँ झोलिएर बस्नुपर्छ। होइन, पोल्यान्डले भिसा नदिने होइन, दिइरहेछ, तैपनि लगभग 100 जनामा दिइरहेछ, 10 जना दिइरहेछ भिसाहरू, एमएससी डेट बुकिङ पाइरहेछन्, तर पनि गाह्रो छ कि अरू देशमा त्यस्तो गाह्रो छैन नि त। त्यही भएर पोल्यान्ड देश चाहिँ ट्राई गर्ने सोचमा हुनुहुन्छ, नयाँ व्यक्ति हुनुहुन्छ भने एकछिन सावधान। जो व्यक्तिको वर्क पर्मिट आएको छ, जो व्यक्तिको चाहिँ भिएफएस डेट बुकिङ भएको छैन भनेदेखि तपाईँ चाहिँ मोटो रकम नतिर्नु, अनलाइनबाटै अप्लाई गरेर ट्राई गरिरहनु, ट्राई गरिरहनु, ट्राई गरिरहनु, एक दिन अवश्य तपाईँको डेट बुकिङ हुनेछ। अनि डेट बुकिङ पाइसकेपछि नि कतिपय व्यक्तिहरूको भिसा लाग्दैन। भिसा नलाग्नुको कारण, उनीहरू अलपत्र पर्नुको कारण चाहिँ कस्तो हुन्छ भनेदेखि कम्पनीले डिमान्ड पठाएको हुन्छ, नेपालको मेन पावरमा डिमान्ड पठाएको हुन्छ, डिमान्ड पठाएपछि उनीहरूले तत्काल वर्क पर्मिट पनि पठाउँछ। वर्क पर्मिट पठाएपछि तपाईँको चाहिँ अनलाइनबाट तपाईँ डेट बुकिङ गर्न सक्नुहुन्न एमएससीको लागि। एमएससीमा तपाईँहरूको प्रब्लम भइरहेको हुन्छ, एमएससी डेट बुकिङ तपाईँको लगभग लगभग 1 वर्षसम्म भएको हुँदैन, 6 महिनासम्म भएको हुँदैन, जसले गर्दाखेरि उता कम्पनीमा कर्मचारी आवश्यक परेर उनीहरूले डिमान्ड पठाएको हुन्छ, तपाईँहरूको यता प्रोसेस हुनै बाँकी हुन्छ, तपाईँको प्रोसेस भएकै हुँदैन यता, अनि उता कम्पनीमा मान्छे खाँचो हुन्छ, कम्पनीले अर्को ठाउँबाट अर्को देशबाट मान्छे लगिदिन्छ। अनि त्यति भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ एमएससी डेट बुकिङ पाइसकेपछि पनि कम्पनीमा प्याक भएको हुन्छ डिमान्ड, तपाईँ चाहिँ अलपत्र पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ चाँडो काम हुन्छ भनेदेखि अप्लाई गर्ने, नत्र अप्लाई नगर्ने। त्यही भएर तपाईँहरू चाहिँ पोल्यान्ड देश चाहिँ नयाँ व्यक्तिहरू चाहिँ अप्लाई नगर्नु होला। अनि जो व्यक्तिसँग राम्रो खालको स्किल छ त्यस्तो व्यक्तिले अप्लाई गर्ने के, फ्याक्ट्री वर्कर, क्लिनरमा अप्लाई नगर्नु। जो व्यक्तिसँग हाई स्किल छ, इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, IT सम्बन्धी कोर्सहरू गर्न आउँछ होइन, स्किल छ भनेदेखि अप्लाई गर्नु। सामान्यतया ड्राइभर, कुकम्यानहरू यताउतिले चाहिँ अप्लाई नगर्नु होइन, फ्याक्ट्री वर्कर, क्लिनरहरूले त अप्लाई गर्दै नगर्नु पोल्यान्ड देशको लागि है। जो व्यक्ति इङ्ग्लिसमा अलिकति कमजोरी हुनुहुन्छ भनेदेखि त्यस्तो व्यक्ति पनि अप्लाई नगर्नु, तपाईँ झुल्लिएर बस्नुपर्छ। यदि एमएससी डेट बुकिङ पाइएछ भनेदेखि पनि इन्टरभ्यूमा फालिदिन्छ। त्यही भएर तपाईँहरू चाहिँ त्यो देश ट्राई गर्दै नगर्नु है। विशेष गरी पोल्यान्ड देश चाहिँ स्किल छैन भनेदेखि ट्राई नगर्नु। लकी ड्रको प्रोसेस के हुन्छ भने तपाईँको हरेक सोमबार, कहिलेकाहीँ चाहिँ बुधबार पनि खुलेको देखिन्छ। अनि त्यस्तो खोल्ने बेलामा चाहिँ अब हामीले पनि अप्लाई गर्छौँ, गर्नु चाहिँ, तर त्यो कसैले अप्लाई गरेर हुने, कसैलाई पैसा तिरेर हुने त्यो केही पनि चलफेल छैन क्या। त्यो एकदम फेक हो, त्यो एकदम नै लिगल होइन, इलिगल हो। तपाईँहरूको चाहिँ मान्नु तपाईँले अनलाइनबाट अप्लाई गर्नुभयो, भिएफएक्स डेट बुकिङ पाउनुभयो भनेदेखि तपाईँले 72 घन्टाभित्र थाहा हुन्छ। 72 घन्टाभित्र तपाईँलाई चाहिँ मेल आउँछ, मेलको त्यो कुराहरू तपाईँ पढ्दै पढ्दै जानुपर्छ। अनि बल्ल तपाईँलाई चाहिँ यो बेलामा आउनु भन्छ अथवा यो यो डकुमेन्ट सबमिट गर्नु भन्छ। तपाईँ चाहिँ त्यो कारणले चाहिँ तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। तपाईँले त्यो एमएससी डेट बुकिङ खुल्ने बेलामा तपाईँले 3-4वटा ठाउँमा अप्लाई गर्नु, कलकत्तामा, न्यू दिल्लीमा होइन, जहाँ जहाँ स्लट खुलेको हुन्छ इन्डियाको सबै ठाउँमा अप्लाई गर्नु होला है। अनि जो व्यक्ति नेपालभन्दा बाहिर हुन्छ, जो व्यक्ति चाहिँ दुबई कतारको चाहिँ एम्बेसीमा अप्लाई गर्न खोज्दै हुनुहुन्छ भनेदेखि अप्लाई गर्नु है। कतिपय व्यक्तिले के गर्छन् भनेदेखि नेपालमा बसेर चाहिँ उनीहरूले चाहिँ दुबईमा रहेको चाहिँ पोल्यान्ड एम्बेसीमा उनीहरूले डेट बुकिङ गर्दा रहेछन्। डेट बुकिङ उनीहरूले पाए भनेदेखि उनीहरू यताबाट भिजिट भिसामा दुबईमा गएर आफ्नो डकुमेन्टहरू सबमिट गर्दा रहेछन्। कति बाठो मान्छेहरू, त्यो चाहिँ सब एजेन्टले गरेको रहेछ क्या। म तपाईँको जसरी भए पनि पोल्यान्ड पुऱ्याइदिए भएन, मलाई 1 लाख रुपियाँ दिनु, म तपाईँको सबै काम गरिदिन्छु, ढुक्क हुनु भनिदिँदो रहेछ। अनि 1 लाख रुपियाँ नेपालीले दलाललाई दिने, दलालले दिइसकेपछि त्यो दलालले चाहिँ विभिन्न देशमा रहेको एम्बेसीसँग कन्ट्याक्ट गरेर उनीहरूको फर्म भर्ने, त्यति भइसकेपछि उनीहरूलाई भिजिट भिसा त्यो देश पुऱ्याउने अनि काम गरिदिने रहेछन्। काम त भयो हुन चाहिँ, तर दलालले चाहिँ पैसा खायो नि त। त्यही भएर अलिकति सचेत भएर चाहिँ तपाईँहरू चाहिँ अप्लाई गर्नु होला। जो व्यक्तिको चाहिँ फसेको छ क्या, जो व्यक्तिको चाहिँ वर्क पर्मिट आएको छ, जो व्यक्तिले चाहिँ मेन पावरलाई पैसा दिइसक्नु भएको छ होइन, जो व्यक्तिको चाहिँ बिचमा हुनुहुन्छ भनेदेखि त्यस्तो व्यक्तिले चाहिँ यस्ता यस्ता थर्ड पार्टी आइडियाहरू पनि गर्न सक्नुहुन्छ होइन। किनभनेदेखि इन्डियामा त धेरै व्यक्तिले फर्म भरे भरै छन् होइन, अनि।
अनि त्यो प्याक पनि छ नि त त्यहाँ, अनि त्यही भएको कारणले गर्दाखेरि हामीलाई पर्ने चान्सै हुँदैन। त्यही भएर तपाईँहरू चाहिँ थर्ड पार्टी आइडियाहरू गरेर पनि तपाईँहरू चाहिँ त्यो चाहिँ एम्बेसी डेट बुकिङ गर्न चाहिँ सक्नुहुन्छ। अब दुबईमा गएर पनि तपाईँले एम्बेसी डेट बुकिङ गर्नुभयो, तर तपाईँलाई स्किल छैन, इङ्ग्लिस आउँदैन भन्दाखेरि इन्टरभ्यूमा फालिनुहुन्छ, फेरि डकुमेन्ट पनि राम्रो हुनु पऱ्यो। त्यही भएर चाहिँ रिस्क छ, त्यही भएर तपाईँ चाहिँ अलिक विचार गरेर जानु होला। यही नै हो कुरो है, यही नै हो कुरो। तपाईँले चाहिँ अनलाइनबाट अप्लाई गर्ने बेला पैसा तिरेको भरमा चाहिँ हुने केही पनि होइन, बरु राम्रो देशको एम्बेसीतिर ट्राई गर्नु होला होइन। अनि तपाईँले चाहिँ खुल्ने बित्तिकै पनि ट्राई गर्नु होला। अनि त्यसपछि तपाईँसँग राम्रो स्किल छ भने अप्लाई गर्नु। अनि नयाँ व्यक्तिहरू पोल्यान्ड जाने सोचमा हुनुहुन्छ भने जाँदै नजानु। मेन पावरले नयाँ डिमान्ड आएको छ, एजेन्टले नयाँ डिमान्ड आएको छ भनेर चाहिँ तपाईँहरू चाहिँ त्यो लैलैमा चाहिँ नफस्नु होला है। यही नै हो, के कति बुझ्नुभयो के कति बुझ्नु भएन कमेन्ट गर्नु, अनि कमेन्टमै साथीहरूले रिप्लाई पनि दिनु है। ओके, तपाईँको माझबाट छुट्टिने छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ, अनि यी दुईवटा भिडियो पनि हेर्न सक्नुहुन्छ। यो भिडियो पनि एकदम नै इन्फर्मेसन हुनेवाला छ।